सबैभन्दा पहिले आज यो स्पेसली 1996 को ब्याचको हिसाबले पनि हाम्रो लागि खुसीको कुरा छ कि यहाँ नेपाली क्रिकेटलाई आजको यस ठाउँमा पुर्याउने लिडरहरू, उहाँको योगदान अतुलनीय छ, सराहनीय छ, इतिहास यसको साक्षी छ, वर्तमानले यसलाई प्रमाणित गरेको छ। त्यस कारणले गर्दा अहिले भर्खरै आउनुभएका खेलाडीहरूको लागि यो इतिहासलाई जोगाइराख्न, यो वर्तमानलाई समातिराख्नका लागि पनि म यहाँ सम्मानपूर्वक सम्मान गर्न चाहन्छु। पारस खड्कालाई म यहाँबाट अभिनन्दन गर्न चाहन्छु कि उहाँको लिडरसिपमा जुन नेपाली राष्ट्रिय क्रिकेट टोलीले ऐतिहासिक सफलता पाउँदै हामीलाई गर्वित बनाएको छ, ओडिआई स्टेटस हामीले पाएका छौँ, त्यसको लागि नेपाली टोली र पारस खड्का नेतृत्वलाई सबले जोरदार तालीको साथमा हामीले साथै पारस खड्काको आजको राष्ट्रिय क्रिकेटको टोलीलाई यो सम्म पुर्याउने नेतृत्व पनि इतिहासमा छ। म विनोद दासलाई सम्मानपूर्वक सम्मान गर्न चाहे, उहाँको लागि पनि जोरदार तालीले स्वागत गरौँ। राजु खड्कालाई पनि यहाँ नेपाल टिमका कप्तान हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहे, किनभने यो योगदानलाई हामीले कहिले पनि बिर्सनुहुन्न। किनभने क्रिकेट भनेको संस्कृति हो, आफैमा एउटा संस्कार पनि हो। त्यस कारणले गर्दा तपाईँले हेर्नुभएको छ क्रिकेट यति कल्चर छ कि तपाईँले चाहिँ केही सानो भुल गरे पनि त्यो सीसीटीभी जुन क्यामेराहरू हुन्छ त्यसबाट पनि हामीलाई फाइन हुन्छ। त्यस कारणले गर्दा यो ऐतिहासिक क्षणमा आज अचम्मको देश हाम्रो, खेलाडीहरू खेलिरहेका छन्, खेलाडीहरूले सफलता प्राप्त गरिरहेका छन्, खेलाडीहरूले देशलाई गौरवान्वित बनाएका छन्, तर यहाँ सङ्गठन छैन। भने हामी के भन्छ भने अर्फन जस्तो खेलाडीहरू कहाँ यो जाने, कहाँ आफ्ना गुनासा राख्ने? राष्ट्रिय निकायहरू, सरकारका निकायहरू राजनीतितिर मात्र अग्रसर छन्। जुन सङ्गठन क्रिकेट खेलको विकास, विस्तार र खेलाडीहरूको हक हित र संरक्षण गर्न पर्ने हो, त्यो छँदै छैन। बडा जटिल स्थितिमा छ। यहाँ म देखिरहेको छु युवा खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले पनि सोचिरहेको के हुन्छ भविष्य, वास्तवमा के हुन्छ भविष्य जवाब हामीले खोज्नुपर्छ। हामीले एउटा नीति अवलम्बन गर्नै पर्छ। यदि साङ्गठनिक रूपले हामीलाई अगाडि बढ्ने हो भने, सङ्गठनलाई जीवन्तता दिने हो भने, हामीले सङ्गठनले खेलाडीको हक हितको लागि कसरी अगाडि बढ्न सक्छ, आफ्नो हक हित भन्दा पनि खेलाडीको हक हितको लागि कसरी अगाडि बढ्न सकिन्छ र एउटा हामीले रोड म्याप पनि तयार गरेर दिन सक्नुपर्दछ जस्तो मलाई लाग्छ। किनभने अहिले केही नभएको अवस्थामा खेलाडीले नै आफ्नो बलबुतामा जुन मुकाम हासिल गरेका छौँ हामीले, उसले नै अब एउटा रोड म्याप दियोस्, राज्यले रोड म्याप दिनुपर्छ। किनभने जब कसैले केही गर्दैन भने हजुरहरूले त गरिरहनु भएको छ त, सङ्घ छैन तर खेलिरहनु भएको छ त। त्यस कारणले गर्दा कसैले केही गरेको छैन, हामी पनि गर्नुहुन्न भन्ने म विश्वास छैन। यो राजनीति होइन, यो के सङ्गठनको जीवन्तता हो। सङ्गठन छ भने गर्नु पर्यो, सङ्गठनको क्रियाशीलता पनि त्यहाँ देखिन्छ। त्यसले गर्दा सङ्गठनलाई जीवन्तता दिनको लागि पनि यो साधारण सभाले ठुलो भूमिका खेल्नेछ भन्ने मलाई आशा र विश्वास छ। र आउने दिनमा पनि म फेरि के अनुरोध गर्न चाहेँ भने मैले यही मञ्चमा मैले आफ्ना दुई चार शब्दहरू प्रकट गर्न चाहेँ कि मलाई धेरै कुराहरू पनि म तर्क भइरहेको हुन्छु लगभग लगभग साथीभाइहरूसँग, राजुसँग होइन, अब अरू पारसहरूको विनोदहरूले व्यस्त छन्। हाम्रो पुरानो खेलाडीसँग मेरो कुरा पनि भइरहेको हुन्छ, कसैको गुनासो पनि आइरहेका हुन्छन्, त्यसलाई स्वाभाविक मान्नुपर्छ जस्तो मलाई लाग्छ। कोही रिसाएर गुनासो गर्छ, कोही नकारात्मक गुनासो गर्छन्, त्यो हाम्रो लागि प्रेरणा हो। त्यसलाई सकारात्मक धारामा परिणत गर्दैन भनेको हाम्रो क्रियाकलाप हो। हामीले बोल्नुभन्दा पनि त्यो क्रियाकलापबाट हामीले त्यो नकारात्मक धारणा र सोचलाई हामीले सकारात्मकतर्फ चाहिँ परिणत गर्न सक्नुपर्छ। यहाँ कुरा पनि आएको थियो, हामीले अर्को सङ्घ खोल्ने भन्ने पनि कुराहरू आएको थियो। मैले यहाँ यो कुरा यही समयमा राख्न चाहेँ। मैले अध्यक्षजीलाई पनि जानकारी गराएको थिएँ जस्तो लाग्छ। त्यसमा मैले भूमिका पनि खेलेको थिएँ। यो बामे सरिरहेको छ, कामै केही गर्न सकि माने त्यति अगाडि काम अगाडि बढेर गर्न सकिरहेको छैन, आफ्नो एउटा सीमा छ, यसको लिमिटेसन छ। अब यसरी अर्को गर्नुपर्ने, यो त फेरि त्यही सरकारी नीति जस्तै भयो, पद पाइन म अर्को सङ्गठन खडा गर्ने भन्दा पनि आफ्ना गुनासाहरू, आफ्नो लागेका कुराहरू, विचारहरू एउटै मञ्चमा राखौँ, भोलि चित्त नबुझ्यो भने फ्री, किनभने रामबहादुरले सङ्गठन खोल्यो भने श्यामबहादुरले खोल्न पाउँदैन भन्ने देशको कानुनले दिएको छैन, देशको कानुन अनुसार गर्न सक्नुपर्छ। तर जुन ठाउँमा एउटा छ त्यहाँ आफ्ना कुराहरू नराखिकन, त्यहाँ आफ्नो सङ्गठनमा कुराहरू नपठाइकन हामीले अर्को सङ्गठनको रूप लिन्छ भने कसैसँग मेरो वैमनस्यता छ, कसैसँग मेरो इगो छ भने त्यसलाई चेन्ज गर्नुपर्छ। व्यक्तिगत इगोले गर्दा सङ्गठनलाई धाराशायी बनाउनु पनि हुँदैन भन्ने मैले कुरा गरेको थिएँ। त्यसमा कुरा पनि अध्यक्षसँग मेरो कुरा पनि भइरहेको थियो होइन। तर हो भने के भने आएका गुनासाहरू, आएका केही नकारात्मक धारणाहरू ती जहिले पनि सङ्गठनमा बस्ने मानिसहरूका लागि प्रेरणाका स्रोत हुन्छ, किनभने यस्ता कुराहरू पनि हाम्रो लागि आइरहेको छ है, यस्ता कुराहरूलाई पनि हामीले चिर्नुपर्छ है। हाम्रा क्रियाकलापमा केही त्रुटि भयो कि त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो साङ्गठिक रूपले पनि यो संस्था अगाडि बढोस्, किनभने यहाँ समर्थकहरूको ठुलो हात छ। भानुजी हुनुहुन्छ क्रिकेट समर्थक समाजका अध्यक्ष, आज समर्थक र खेलाडीले भेटाएको छ। आइसिसीले अहिलेसम्म नेपालले खारेज नगर्न सक्ने कारण पनि यही देखेको छ कि ग्राउन्डमा दर्शक जान्छन्, क्रिकेटिङ नलेज भएको स्पेक्टेटर्स यहाँ छ, सपोर्टर छ, खेलाडीको इन्थुजियाजम छ, त्यसले पनि एउटा कारण हुन सक्छ। त्यसले गर्दा तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ कि तपाईँहरूले अहिलेसम्म रोकिराख्नु भएको छ। त्यस कारणले गर्दा सङ्गठनले अब एउटा नीति तयार गर्नुपर्छ, नीति निर्माण पनि गर्नुपर्छ। कसरी अगाडि बढ्ने, देशको क्रिकेटलाई कसरी अगाडि बढाउने, एउटा प्लेयर्सको पनि साङ्गठिक रूपले योजना तयार होस्